आजको यस भ्लगमा चाहिँ मैले हजुरहरूलाई हामीले झौला बनाएर झौला बनाउनुको लागि के के साधन चाहिन्छ अनि झौलालाई हालेको अनि कसरी माछा पारेको त्यो सबै यो भिडियोमा रहेको छ। यस्तो कर्णालीको चिसो चिसो माछाहरू पारेको यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। ल हजुरहरूले सिक्नुहुन्छ, हजुरहरूले पनि आफ्नो कर्णाली खोलामा हाल्न सक्नुहुन्छ। यो चाहिँ झौला हालेको माछा मार्नको लागि, यो चाहिँ एक रात पर्खिसकेपछिको त्यो झौलालाई तानेको।
सो साथीहरू माछो माछो, सो साथीहरू माछो माछो माछो, सो साथीहरू माछो आयो, वाह अब खानुपर्छ साथी।
माछो आयो, आम्मामामा। उइ। दाजु।
सो साथीहरू माछो आयो, माछो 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 माछो।
आम्मा, ए। दुई गरेर। यो चाहिँ चुचे माछो भयो, यो चाहिँ हसेल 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 हसेल, यो पनि हसेल, यो पनि हसेल।
Good morning, welcome back to our new day new vlog.
यो सामान किनेर ल्याएको त्यहाँ छ सबै सामग्रीहरू माछा मार्नको लागि। अब चाहिँ म यसलाई बनाउँछु, कसरी बनाउँछु ल भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। भन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि बटुको अनि यस्तो ठ्याक्कै यसको वरिपरि हामीले पासा काट्नुपर्ने हुन्छ होइन, माछालाई ठ्याक्कै माछा मर्ने गरेर के। यो पासा छ नि यो भित्र छ नि हो, यसलाई फिगारेर अनि यो यसमा बेटार्नु पर्ने हुन्छ। अनि बेटारिसकेपछि ठ्याक्कै कैँचीले त्यसलाई काट्ने हो कि बिचबाट। ल अहिले हजुरहरूले हेरिहाल्नुहुन्छ। अनि यो डोरी छ नि, यो डोरी पासा लगाउनुपर्छ। यसको चाहिँ लगभग कतिवटा झौला बन्छन् त्यो चाहिँ मलाई थाहा भएन, लगभग बन्छ 3-4वटा झौला चाहिँ बन्छन् यसको। अनि नबन्यो भने केही छैन, म धुलाचोर गएर किनेर ल्याइहाल्छु फेरि। ल यसको जति बन्यो बन्छन्। अनि लगभग यो बनाउनु चाहिँ 1-2 दिन लाग्छ होला यति बनाउन होइन मलाई। अनि 1-2 दिन बनाउँछु। प्लास्टिकभित्र चाहिँ यस्तो हुन्छ यिनीहरू, यसैमा माछा मर्ने हो नि क्या। अब ट्याक्कै यिनीहरू चाहिँ बाने हुन्छ नि, यसलाई चाहिँ म फुकाल्छु। अहिले चाहिँ मैले चाहिँ फुकाइसकेँ होइन, यस्तो ठ्याक्क फुकाएर यस्तरी गर्ने के। अब हँसो मानिस ट्याक्कै सबै बटुकाको वरिपरि यस्तरी लगाइदिने भन्ने, अनि यसलाई यस्तरी घुमाउने के बटुका वरिपरि है। बाटोमा यो चाहिँ पुरा बेटाइसकेँ होइन। अब यसलाई म निकाल्छु यस्तो ट्याक्कै यस्तरी हात लगाउने, हल्का प्रेस गरेर। यो चाहिँ झौला बनाउनुभन्दा सबभन्दा पहिलो नियम हो के। यस्तरी आउँछ है गोलो बन्यो है। अब ट्याक्क यहाँबाट म काटिदिन्छु यस्तो ट्याक्क। ल काटियो गाइज, फेरि अर्को नि बन्यो दुईवटा झौलाको लागि पासाहरू नि रेडी भइसके। सबभन्दा पहिला चाहिँ यस्तोमा फिट भए हुन्छ, त्यसपछि हामीले यसलाई झिकेर यस्तोमा यो फिट गर्ने, त्यसपछि हामीले यस्तरी काट्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ हामीले यिनीहरू पासाहरू छन् नि, यिनीहरू जस्तो म हजुरहरूलाई देखाउँछु, यिनीहरू पासाहरूलाई चाहिँ पासाको यो टपमा टुप्पैमा चाहिँ हामीले यसरी गाँठा पारिदिनुपर्छ यो यसरी होइन, यसरी गाँठा पार्नुपर्छ कि यस्तरी देखिरहेको होला होइन, यो गाँठा पार्नुपर्छ। अनि गाँठा पारेर ट्याक्क यसरी यसरी पासा बनाइदिने हो कि यसलाई यसरी ढोग्नु है, म देखाउँछु। अनि यसरी यसरी पासा बनाउने हो कि यो छ नि बिच, यहाँबाट यस्तरी जब माछा खेलेर आउँछ नि त पानीमा, यसरी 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 आउँछ नि, यस्तो यस्तो यसरी पर्छ क्या। गडहरू चाहिँ काटिसकेँ, हेर्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अनि छवटा। अनि डोरी नि काटिसकेँ। तर डोरी चाहिँ कतिवटा भयो भन्दा जम्मै तिनवटा झौलाको लागि मात्र भयो कि। पहिला चाहिँ अब के गर्ने भन्दाखेरि यस्तो यो डोरी हो कि पुरा डोरी हुन्छ होइन। अनि यता चाहिँ हामीले पछाडि चाहिँ एक साइडमा चाहिँ पुछ्याउलो लगाउनु पर्ने हुन्छ, पछाडि यत्रो ठुलो ढुङ्गा राखेर यो झौलालाई चाहिँ पानीले नबगाओस् भनेर होइन, माछा भएको खेउमा परोस् भनेर। फर्स्टमा चाहिँ एउटा ढुङ्गे पासा हुन्छ कि ढुङ्गा लगाउने पासो हुन्छ, त्यो चाहिँ मैले अर्को पुरानो पासो लगाउँछु, अहिले चाहिँ नयाँ लगाउँछु। ठ्याक्क यस्तो है, यस्तो यहाँ भित्र छिराउने, यस्तो यहाँ घुमाउने, यस्तो देखिरहेको छ कि छैन, यस्तो तन्किने, अनि यता गाँठो लगाउने, गाँठो पार्ने, यस्तो गरेर यस्तो यहाँ घुमाइदिने के। लगाइसकेँ, एउटा पासो फिट भयो है। यस्तै गरेर म अब टन लगाउँछु है। ल लगाइसकेर अब चाहिँ म हजुरहरूलाई पछि यो पुरा ठाँटिसकेपछि सिधै कस्तो देखिन्छ त त्यो म हजुरहरूलाई देखाउँछु है। ल सो गाइज फाइनली झौलाहरू बनिसकेछ नि, एउटा झौला छन्। अझै माथि घुम्न गएको बेला चाहिँ यहाँ त घरमा चाहिँ यो बनाइदिनु होला भनेको थिएँ, बनाइदिइहाल्नु भएछ जे होस् होइन। यो छवटा झौला छन्, यही हो नि झौला भनेको माछा मार्ने हाम्रो पासा। मैले अगाडि हेर्न सक्नु होला, फाइनली बनिसक्यो है, हेर्न सक्नुहुन्छ। अब चाहिँ म झौलालाई यहाँ यो चाहिँ माछा झौला हाल्ने ब्याग हो, म झौला हाल्न जान लागिसक्यो किनकि अहिले चाहिँ हेर्न सक्नुहुन्छ बेलुकाको 4:30 भइसक्यो होइन। त्यसैले गर्दा अब चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ। ल मम्मी माछा पर्ने कि नै ल भन्नु त, यहाँ लड्न जाँदैछु माछाहरूसँग,
नानी आउँदाखेरि के थाहा माछा पर्छ कि पर्दैन।
भन्नु न। चाहिँ पारी गइसक्यो, यो घाम माथि त्यो डाँडा छ नि त्यहाँ ढल्किँदासम्म म चाहिँ झौला हालेर आइहाल्छु। त्यो ट्याक्क यस्तो लाउने होइन, यहाँ साइडमा मजाले हिँड्ने हो क्या। अनि किनकि झौला त्यसै समातेपछि भोलि बिहान बाइचान्स माछा पऱ्यो भने मान्छेहरूले आँखा लगाउँछन्, त्यसैले गर्दा यस्तोमा झौला हालेर लगाउनुपर्छ। अनि भोलि माछा पनि लुकाएर ल्याउनुपर्छ क्या, किनकि कसैलाई थाहा नहोस् यसले के ल्याएको छ यो झोलामा भनेर। त्यसैले गर्दा ल अझै म हजुरहरूलाई सिधै कर्णाली पुगेपछि देखाउँछु। कर्णालीमा चाहिँ मसँग साथी कोही छैन, मोबाइललाई चाहिँ एक ठाउँमा अड्याएर राखेर मैले भिडियो झौला हाल्नुपर्ने हुन्छ। ल This is my friend, come here. आइज आन। त्यो चाहिँ मेरो साथी, बेस्ट फ्रेन्ड। My God, कुकुर चाहिँ आउन सक्दैन, तर म चाहिँ गइरहेको छु। अहिले चाहिँ म कर्णालीमा पनि पुगिसकेँ। अब चाहिँ हाल्छु। कुकुर चाहिँ यहीँ बस्छ, किनकि कुकुर जान सक्दैन, सक्छ तर यहाँबाट होइन, तर गाह्रो छ। मेरो साथी, मेरो बेस्ट फ्रेन्डलाई केही नहोस् भन्न चाहन्छु म, तर म चाहिँ यहाँ जान्छु। ल तर साथीहरू होइन, माछा मार्न नि सजिलो छैन क्या, ज्यानको बाजी लगाउनु पर्छ। यस्तो यस्तोमा जानुपर्छ। ल अब चाहिँ यो ठाउँदेखि यहाँदेखि हाल्दै हाल्दै ऊ त्यो ठुलो ढुङ्गो छ नि त्योभन्दा तलसम्म जान्छु। ल ठिक छ हजुर, पैसाकै कमी छ, कहिले 10-20 रुपियाँ खातामा हालिदिनु होला। 1 2 3। बिग्रियो बिग्रियो। अब चाहिँ पानीमा जाँदैछु। आमामामा चिसो छ त। यो चाहिँ लास्ट झौलो हो। छवटा झौला हालिसके, हजुरहरूले देखिहाल्नु भयो। ल सिधै हामी भोलि बिहान भेट्नेवाला छौँ लभली पारामा। Bye. Good morning guys, this is the next day. ल हिजो चाहिँ झौला हालेको थिएँ, अब चाहिँ म झौला तान्न गइरहेको छु। उज्यालो पनि भइसकेको छ, अहिले 7 बजे छ। ल अब म सिधै हजुरहरूलाई कर्णाली झौला तान्दाखेरि देखाउँछु। ल बाई। मर्निङ कर्णाली। ल फाइनली कर्णालीमा पनि पुगिसक्यो, अब चाहिँ म तान्छु। ल ए आयो, एक माछा आयो, एक आयो, एक आयो गाइस, एक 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 आयो, एक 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 माछा। हुन्छ गाइस, फाइनली एउटा मासु चाहिँ मऱ्यो है, तर यसको चाहिँ यो चाहिँ फुत्केर जानेवाला रहेछ, एउटै प्वाङमा लागेछ, तर पऱ्यो, हेर्न सक्नुहुन्छ, जेस खुसी छु। ल गाइस, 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 त्यो कति यति सानो मासु मऱ्यो है, अर्को जस्ट दुइटा परे, हेर्न सक्नुहुन्छ यत्रै। ठिकै छ, तरकारी खाने हुन्छ। ल आज चाहिँ माछा मऱ्यो है डे वानमा। ल अब चाहिँ भोलि हेरौँ।
हालिकन दुई भोगाली खाए आउनु हो तिनीको नै के हाल्दा।
ल अब अर्को दिन कति माछा पर्छ नि त्यो हेरौँ ल। ल ल जा।
Good morning guys, this is a next day. अस्ति हालेको दुईवटा माछा पऱ्यो, हिजो चाहिँ फेरि हालेको थिएँ। फेरि आज कति माछा पर्छ ल म गइरहेको छु। आज हामीले धेरै टाढा उता हालेको छौँ। 6:41 भएको छ है, ठिकै झुसमुस छ। ल चाहिँ आइज पप्पी, मेरो पप्पी आइज, यो मसँग जान्छ मेरो साथी। ल आयो, ल ढोग्नु है त्यही, ए तान्नु तान्नु, ए एक आयो, एक आयो, एक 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 एक, अर्को नाइ। ल हाम्रो दाजुको जे होस्, दाजुको एक माछा आयो। अब मेरो हेरौँ है ल, कति बढ्यो यार, यति बढ्यो यी चिप्लो चिप्लो ह्यान्डसम माछा। ल माछा आयो, दाजुको माछा आयो, ओ अर्को माछा आयो। ओ आम्मा आम्मा, उइ दाजु, ओ माको ठुलो दाजु, गद्दान ओइ ढुङ्गा बाइक आमा गाइजहरू माछा यार। यो हो क्या दुईटा। अच्छा दाजुका जे होस्, ए क्या ताजा ताजा माछा मरिसक्यो हाम्रो दाजुले पाइसक्नु भयो। आमा ए दुई गरेर लगभग 1 केजी भन्दा धेरै छ।
मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ अनि कर्णालीको ताजा माछा खानुहुन्छ।
मिहिनेत गर्नु ल भन्नु दाजु, यस्तै होइन?
अनि
आमामा हेर न गाइजु कत्रो यार यो।
त्यही गर्छ होइन, यस्तो गर्नुपर्छ, ढुङ्गा लाउनुपर्छ।
दिन लाग्छ मिहिनेत।
ए मिहिनेत त यसको गाँठो पार्नुपर्छ पाखाको।
ए त्यो कस्तो अलि बालुवा लागेर केही देखेन है, नत्र चाहिँ खतरा खान।
अनि त्यस्तै
यत्तिकै हाल्नु नि, निकाल्नु नि हो, निकाल्ने झोलामा हाल्ने त होला।
पछि गर्नु पखाउनु
आमा ल ल दाजु, कङ्ग्रेचुलेसन दाजु, 2 केजी माछा मारेकोमा। ताजा ताजा माछ, यो माछालाई चाहिँ बनाएर खाने यस्तो मजा आउँछ नि, बालु लागेर भयो होइन, नत्र यति चिल्लो ह्यान्डसम।
अब कर्णालीको सालमा त बालुवा हुन्छ, ढुङ्गा हुन्छ, मुढा हुन्छ,
ए यस्तो खतरा छ क्या।
हुन्छ।
ए गाइजहरू हेर्नु सक्नुहुन्छ दुईवटा माछा छन् है। अब बालुवाले यस्तो गऱ्यो भने यिनीहरू केही देखिँदैन के, ए त्यस्तो हुन्छ सेम कलर। ओए भेटे भेटे भेटे, यो ठुलो छ यो नानो, अँ परेन हाम्रा।
तर गाडी मान्छे
एकै माछा तिनको पऱ्यो तल्ती दाजुको।
त्यहाँ पनि हालियो ढुङ्गो हो।
दामी माछा आयो यार, जस उयो एउटा मान्छे पारी छन्, उनको चाहिँ के आएन गरे।
पारी पारे उसले डाक्टरले
माछा गयो, म पनि दिन्न यार दाजु यार गिफ्ट यार। दाजुले फेरि तानिराख्नु भएको छ अर्को। यी स्वाइँ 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 स्वाइँ, मैले भिडियो बनाएर कहिले माछा पठाएर त
बाटो हुँदैन। अब केही दिन पछि
लामो हाल्नु पर्छ क्या।
यही नै बुढा माछा आएपछि यसो आउने त्यो झुल्का त हाम्रो अन्त हाम्रो यहाँ ल्याउनु पर्छ झराउलो माछा पऱ्यो यहाँ।
ओए आइज न, आयो आयो, एक आयो, एक एक आयो, नानो आयो है, यो राष्ट्रकै सानो आयो यो चाहिँ। ए यतै पऱ्यो है, त्यतै रह जाऊ। अब चाहिँ हाम्रो हेरौँ यहाँ, उहाँले चाहिँ तुई नै हाल्नु भएन, वारिपारि हाल्नु भयो, हामीले चाहिँ हातै हाल्यो। अब 3-4वटा माछा बाट्नु भयो, अब हामी कति बाट्नु
ल ल ल ल ल भाइ चाहिँ कर्णालीको किनारनिर चाहिँ बिहान बिहान गइरहेछ माछा मार्नको लागि।
ल म जाँदैछु। अब
ठुलो ठुलो ढुङ्गामा चाहिँ हाम फाल्दै गएको छ। फेरि त्यसको त अब कामै त्यही हो है, हाम फाल्ने यताउति गर्ने, अब माछा मार्ने, टिकटेक बनाउने सबै काम हो। अब चाहिँ मजाले गइरहेछ। त्यो ठुलो ठुलो ढुङ्गा छ त्यसमा चाहिँ हालेको छ। अनि झरौँला अब कति माछा पर्छन् के गर्छन् अब हेरौँ। अब उतातिर गएको छ कालो कपडा लगाएर चामलको थैला लिएर माछा भर्ने भनेर चामलको थैला लिएको छ।
पानी पनि बोकेको छ,
अब बिस्तारै एउटा ढुङ्गो निस्केको छ, अब एउटा पात पनि आयो। अब माछा कति पर्छन् अब के गर्ने, अब ऊ आत्तिएर गइरहेछ।
केही परेन, बन्द गर्ने।
यतिमा सीमित भइसक्यो, अब छैन भने अर्को दिनमा चाहिँ पार्ने अरे। ल अब 3वटा चाहिँ बाँकी छन् झरौँला। अब माछा भनेर अब के गर्ने, 9 6 15वटा झरौँलामा चाहिँ एउटा भुरो मात्रै परेको छ चटनी खाने, ठुलो छैन।
माछा भने
अब यहाँ कति आउँछन् अब हेर्नुहोस् कर्णालीमा। आउँ आउँ त भने जस्तो छ, आउँ आउँ भने जस्तो छाँट्छ झरौँला अबै बसेछ। एउटा चाहिँ आयो। अब यो चित्त बुझ्यो, ल ठिक छ, यो चित्त बुझ्यो, ल एउटा आयो, ल चित्त बुझ्यो।
ल एउटा माछा आयो है मेरो पनि। ल सबैभन्दा ठुलो माछा पऱ्यो है दुईटा।
ल
ल ठुलो आयो, माछा राम्रो। ल गाइस माछा आयो, माछा पुस्तकै ठुलो माछा आयो, माछा दुई माछा, दुई माछा आयो। आज चाहिँ डे थ्री हामीले झौला हाल्न आएको। अहिले दुई माछा मरे। ल देखा न, ठुला देखा न यार माछा पनि यार, विश्वकै ठुला लोभ लाग्दा माछा मरेका छन् हाम्रो। ल बन्द।
अड्किएको थियो झरङलो। सो साथीहरू माछो माछो, सो साथीहरू माछो माछो माछो, सो साथीहरू माछो आयो वाह। अब खानुपर्छ साथीहरू माछो वाह
ल यो चाहिँ हल्का ठुलो माछा भरे त्यो कर्णाली यस्तो माछा मार्छौँ बिहान बिहान झौलामा हाल्यो ट्याक्क। वाह तल नजिक देखा नजिक।
वाह।
वाह ल हल्लिरहेछ हल्लिरहेछ। ताजा माछा कर्णालीकै। यो चाहिँ चुचे माछो भयो, यो चाहिँ हसेल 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 हसेल, यो पनि हसेल, यो पनि हसेल। यिनीहरूमा चाहिँ के डिफ्रेन्ट हुन्छ भने चुचे माछाको चाहिँ मुखमा चाहिँ पुरा यो औँला नै जान्छ है, तर यिनीहरूकोमा चाहिँ जान्न कि यिनीहरूको ओठ चाहिँ यस्तो हुन्छ है, यति ठुलो हुन्छ, यति ठुलो हुन्छ, यस्तो जाँदै जान्न यस्तो हुन्छ। यो डिफ्रेन्ट हो, त्यो डिफ्रेन्ट देखाउन लागेको। लगभग 2 केजी छन् होला माछा चाहिँ। तेरा माछा हुँदै खमात त एक यस्तो खमात अँगालहरू फटाइदिउँला, त्यहाँ दाइको पनि पठाइदिउँला एक माछा खमात पठाइ। ताजा ताजा कर्णालीको माछो आयो।
नजाने भए पनि जाने भए म जान्नै। 2-3 सम्म ल्याउनु।
तान्न तान केटा माछो आयो, तान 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 माछो आयो माछो, तान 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 आयो भाइ फेरि अर्को माछो एउटा आज चाहिँ।
सो साथीहरू माछो
ओ माछो देखा नि देखा आयो माछो आयो गाइस, माछो माछो फेरि आज चाहिँ डे 4 है, हामीले झौला हाल्न आएको आज यत्रो माछो आयो।
यत्रै छ यत्रै। ल ल पर लग। स्माल स्माल वाह वाह।
गाइजहरू होइन म लोटेँ अनि जुट जुट चोट लाग्यो, अनि चोट लाग्यो हेर्नु सक्नुहुन्छ, रगत सगत आइसक्यो। ल अब चाहिँ म उ त्यहाँ गएर तान्छु, दुइटा माछा परिसकेँ अहिलेसम्म।
सो साथीहरू माछो आयो, माछो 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 माछो।
होइन अनि एउटा कुरा चाहिँ म हजुरलाई के भन्छु भन्दा हामी चाहिँ के गर्छौँ भन्दाखेरि दुई तिनजना साथीहरू झौला हाल्न आउँछौँ, एउटाको नपऱ्यो भने अर्कोलाई हामीले चाहिँ यस्तो ट्याक्कै गिफ्ट दिने गर्छौँ के, अर्कोलाई चाहिँ घर लगोस् भनेर दिन्छौँ, किनकि यसको मेरो क्यामराम्यानको आज खाली छ नि त, त्यसले गर्दा क्यामराम्यानलाई यो दिँदैछु अनि यी दुईवटा चाहिँ म लिँदैछु। ल ल
त्यो पनि आज चाहिँ मेरो माछा परेन, 6वटा झर्ना ल्याएको थिएँ परेन। हिजो एउटा परेको थियो हाम्रो वासुदेव अङ्कलको चाहिँ दुईवटा परेको थियो। आज मेरो नपरेर आज यो माछा चाहिँ मैले गिफ्ट भनौँ न अब। ल चटनी हुन्छ आज रोटीसँग।
ल जाउँ जाउँ जाउँ, ल ल ल ल गाइजर, अब म नि गएर ट्याक्कै खानु छ। अनि आजबाट चाहिँ हाम्रो गाउँमा हल्का केही परिवर्तन हुनेवाला छ, त्यो भ्लग नि आउँछ। ल गाइज अब चाहिँ माछा ल्याउँछु है। माइको तिनवटा माछा एकैपटक, ओहो ल गाइज त्यही हो। ल ल आज चाहिँ तिनवटा माछा मरे। ल हजुरलाई आजसम्म मैले माछा मारेको 3-4 दिन भयो, धेरै माछा मारे पनि दियोस्। के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु। नेक्स्ट भ्लग लाइक गर्नु, thank you watching. ल यस्तो नयाँ नयाँ माछा मारेको भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला। ल बाई बाई साथीहरू। कुरा चाहिँ के भन्दा साथी यस्तो झौला हाल्न होइन माछा मार्न सजिलो छैन क्या, किन भन्दाखेरि यस्तै लडेँ होइन, ए चोट सोट लाग्यो के गर्नु। यहाँदेखि हिजो यति लागेको थियो, आज त यहाँदेखि यहाँ लाग्यो क्या। यस्तो गरेर माछा मार्नुपर्छ, गाह्रो छ नि त।